केही योजनाहरू यो 2.5 वर्षको कार्यकालमा हामीले पनि देख्यौँ पनि महसुस पनि गऱ्यौँ। के मध्ये मध्ये केही राम्रा योजनाहरू थिए, जसो सुर्तीजन्य पदार्थहरूलाई चाहिँ खुलेआम बिक्री वितरण गर्नु हुँदैन। अर्को यो ट्राफिक लाइटकै कुरामा चाहिँ ट्राफिक व्यवस्थापनको लागि चाहिँ सडक सवारी कुद्नका लागि हो, सडक गाडी पार्किङ गर्नको लागि होइन भनेर त्यो नियम पनि लागू गर्नुभएको थियो। सुर्तीजन्यको कुराहरू पनि आइहाल्यो। अर्को सीमानाकामा पनि विराटनगरको बजार सुनसान भयो, अलिकति कडाइ गर्नुपर्छ। त्यहाँको कडाइ गर्दाखेरि चाहिँ यहाँनिर सहज हुन्छ, मानिसहरू यहाँ आउनुहुन्छ, त्यो छँदै थियो। अर्को एउटा छँदै थियो कि राजमार्गमा सिटी सफारीहरू चाहिँ कुदाउन पाइँदैन र सिटी सफारीको चाहिँ मागभन्दा सङ्ख्या धेरै छ विराटनगरमा। यी योजनाहरू लिएर आउनुभयो, तर यी योजनाहरू सबै आए पनि लागू पनि भए, त्यसमा थोरै विरोधहरू पनि आए, धेरै समर्थकहरू पनि आउनुभयो, तर ती योजनाहरू कार्यान्वयन हुन सकेन, ती योजनाहरू तुइगे।
यस्तो हो, त्यसरी पनि नभन्नुहोस् न। के हो भन्दाखेरि सुर्तीजन्य पदार्थको हकमा चाहिँ हामीले अवार्ड पनि पाएको हो, होइन?
हजुर।
कुनै 50,000 रुपियाँ पुरस्कारसहित चाहिँ नि स्वास्थ्य मन्त्रालयले हामीलाई अवार्ड पनि दिएको हो। अब के छ भन्दाखेरि उच्च अदालतले नै, सामान्य उच्च अदालतले नै खोलिदियो भनेर भनेपछि त हामी के गर्न सक्नु र? अदालतको आदेश त हामीले पनि पालना गर्नु पऱ्यो। त्यही हिसाबले चाहिँ त्यो खुल्या हो। त्यसको विषयमा चाहिँ अब प्रजातन्त्रको सबभन्दा राम्रो पक्ष नै अदालत हुँदो रहेछ। अदालतले फरमान जारी गरिसकेपछि अथवा अदालतले परमादेश जारी गरिसकेपछि त हामी के गर्न सक्छौँ? त्यस कारण पनि हामीले चाहिँ सुर्तीजन्य पदार्थ चाहिँ खुल्ला गरिदिन चाहिँ बाध्य भयो हामी। एक अब ट्राफिक व्यवस्थापनको कुरा गर्नु, तपाईँले पार्किङको कुरा गर्नुभयो। हामीले चाहिँ नि पार्किङ खोल्यौँ होइन। पार्किङ खोल्नुको उद्देश्य हाम्रो छ एउटा, के भन्दाखेरि हामी खुल्ला सीमा नाकामा बस्छौँ। प्रायः विराटनगरका बासिन्दाहरू अथवा चाहिँ विराटनगर पेरिफेरीका जति पनि भेगका चाहिँ मान्छेहरू हुन्छ, सबैजनाको टेन्डेन्सी के छ भन्दाखेरि सस्तोमा जोगबुनियामा पाइन्छ सामान, किन्न उतै जाउँ भन्ने टेन्डेन्सी छ। त्यसले गर्दाखेरि पनि सबै बजारको मान्छे उतातिर गएर किनेर यहाँ बजार चाहिँ के भन्दाखेरि सटरै खाली हुन थालेपछि व्यापारीहरूले धेरै गुनासो गर्नुभयो। हाम्रो कमसेकम पार्किङ हुँदाखेरि व्यापार त चलेको थियो, तपाईँले त्यो पनि बन्द गरिदिनु भयो। सबैजना इन्डिया गएर किन्छन्, भएका मान्छे जसले किन्न चाहन्छन् तिनीहरूलाई पार्किङ नभेटेर आउनै छोडे, सटर खाली जान थाले, व्यापारै चल्न छोड्यो भनेर भनेपछि हामीले पार्किङ खोलिदिनु बाहेक हामीसँग विकल्प के रहेर? किनभने जनताको प्रतिनिधित्व, व्यापारीहरू पनि त हाम्रै जनता हुन् नि, उनीहरूको प्रवर्धन गर्ने, व्यापारको प्रवर्धन गर्ने त महानगरपालिकाको पनि दायित्व हो नि। त्यसले गर्दाखेरि चाहिँ हामीले पार्किङ खोलिदियो। अब हामी के गर्न कोसिस गरिरहेको छौँ भन्दाखेरि मेन रोडमा पार्किङ गर्न दिने, तर सशुल्क पार्किङ दिने। जहाँ महानगरपालिकाले के भन्दाखेरि निःशुल्क गरिदिएको छ त्यो ठाउँमा लगेर राख्नुहुन्छ भने निःशुल्क हुन्छ, सडकमा राख्नुहुन्छ सशुल्क तपाईँले घन्टाको हिसाबले पैसा तिर्नुपर्छ भनेर एक खालको चाहिँ के भन्दाखेरि नियम कानुन बनाएर चाहिँ हामी अगाडि बढिरहेको परिस्थिति छ। निकट भविष्यमा यसलाई लागू गर्छ हामी।